सुनसरीस्थित धरानका पुस्तक पसलहरुमा पुस्तक बेच्न भ्याई नभ्याई छ। पसलबाट जतिसुकै मूल्य बराबरको सामान खरिद गरे पनि अनिवार्य बिल काट्नुपर्ने सरकारको नीति छ। हरेक पसलले काटिएको बिल अनुसार राजस्व बुझाउनु पर्ने हुन्छ, तर यहाँका केही पुस्तक पसलले भने बिल नै नकाटी पाठ्य पुस्तक बिक्री गरिरहेका छन्।
होइन, बिलहरू त यही तपाईँको काट्न गरेको छ, तर भीडको बेलामा कोही बिल छोड्न सक्छ, त्यही मात्र हो। अब यो आज सोमबारको दिन अब मान्छे नभएर पनि त्यो भएर पनि हो सर।
ए, तर बिल काट्नुपर्ने होइन र? अनि अनि फेरि भिड भयो भनेर किन त्यो एक्सक्युज?
बिल काट्नुपर्ने, होइन, त्यो त होइन, त्यो त काट्नुपर्ने हो बिल कि। तर होइन, बिल त सादा युज गरेको छैन, बिल त दिन गरेको छ नि त।
सादा बिल युज गरिराख्नु भएको छ। होइन, सादा बिलमा चाहिँ पैसा लिइराख्नु भएको छ।
होइन, त्यो चाहिँ अब भीडको बेलामा हुनसक्छ यो त कुरा।
महँगो मूल्यका पाठ्यपुस्तक खरिदमा उपभोक्ताहरू मारमा त परेकै छन्, राष्ट्रलाई जाने कर पनि ठगी भइरहेको छ। यसतर्फ आन्तरिक राजस्व कार्यालयको ध्यान पुग्न सकेको देखिँदैन।
हामीले चाहिँ अब यो पुस्तक पसल भनेर छुट्टै चाहिँ अनुगमन गरेको छैन। अहिले चाहिँ पुस्तक बेच्ने यो टाइम हो, पुस्तकको कारोबार हुने टाइम हो। त बिल नकाटिकन बेच्छ भनेदेखि त्यसलाई हामीले 5,000सम्म जरिवाना गर्न सक्छौँ र अनि उनीहरूलाई अब त्यो बिल नकाटेको चाहिँ हामीले अब भ्याट, आयकर के के छली हुन्छ त्यो कारोबार छली भए अनुसारको करहरू चाहिँ उनीहरूलाई दण्ड जरिवाना गर्न सक्छौँ।
अनेकन बहानामा पाठ्य पुस्तक बिक्री वितरण गरिँदा बिल नकाटी गरिएको व्यापारबाट दैनिक करोडौंको राजस्व छली भइरहेको छ। तर सम्बन्धित निकायहरूको ध्यान पुग्न नसक्दा कर छली गर्ने व्यापारीहरूको मनोबल बढिरहेको छ। दिनेश गजमेर, सुनसरी।